तपाईँको कागजैभरि प्रमाणै प्रमाण रहेछ। तपाईँ आफै भनिदिनुहोस् त प्रमाणभित्र के के छ?
कसले के गरेछ होइन? अहिलेसम्म न्याय किन पाउनु भएन ल बताइदिनु नि त।
हो, मैले न्याय खोजेको न्याय पाइनँ।
खोजेको न्याय के हो तपाईँले?
यहाँ चाहिँ सर्वोच्च अदालतले पनि न्याय दिएन।
तपाईँले खोजेको न्याय चाहिँ के हो स्पष्ट रूपमा बताइदिनु न।
न्याय खोजेको
तपाईँलाई चाहिएको चाहिँ के हो?
मलाई चाहिएको म भ्रष्टाचार के कतिको कहाँ गरेछ त्यो कारबाही होस्,
होइन, तपाईँको सुन्नु, तपाईँको सबभन्दा पहिला मुद्दा के हो स्पष्ट रूपमा बताइदिनु। तपाईँको मुद्दै बुझिरहेको छैनौँ।
तपाईँको समस्या के हो बुझिरहेको छैनौँ। कतै अदालतले पनि तपाईँको यस्तै समस्या बुझेन नि।
मालपोत कार्यालय। म त्यति लेखापढी जान्दिनँ, अलिकति यहाँनिर चाहिँ छ। अनि चाहिँ लिफ्टिङ, यो लिफ्टिङ सम्बन्धी पनि मलाई लिफ्टिङ सम्बन्धी म आएको यहाँ।
तपाईँको हामीले कागज देखिरहेको छौँ, तपाईँसँग सबै चिज छन्।
लिप्टीमा पहिले जालसाज गरेको छ,
लिफ्टिङ भन्ने बित्तिकै तपाईँको हलेसी नगरपालिकाको योभन्दा अगाडिका मेयर इभन राई त्यहाँको खानेपानीका अध्यक्ष छन्, उसैले लिफ्टिङ चलाइरहेछन्। तपाईँ इभन राईमाथि आरोप लाउन आउनुभयो हो?
उसोमा पनि छ। उसले पहिला हाम्रोमा उयो गरेको।
के गरेको? इभन राईले त सबैभन्दा राम्रो काम गरेर भनेर पहिला जितेको काङ्ग्रेसमा फेरि काङ्ग्रेसले नै जग बनाएर त्यहाँकी उपमेयर मेयर भइरहेछिन्। तपाईँ आज इभन राईमाथि पनि आरोप लाउँदै हुनुहुन्छ?
के लाउने त? के किन पुरानो एउटा नयाँ एउटा भनेर के लाग्छ अहिले चाहिँ यहाँनिर मुद्दा मेरो हेर्दैन।
तपाईँको मुद्दा चाहिँ लिफ्टिङ खोटाङमा भ्रष्टाचार भयो भनेर मुद्दा हाल्नु भएको थियो।
भ्रष्टाचार भएको छ भने।